ल मुखिया बा, अब हामी लाग्छौँ, हुन्छ? मैले दिदी अब नरुनु है।
हस् भाइ।
ल
ल राम्रोसँग जा भाइ।
ल
ल
अबदेखि नरुनु है।
ल ल ल ल हुन्छ ल भाइ ल।
दिदी होइन, ल हिँड, तिमी चुप लागेर हिँड, अरू कुरा
तेरिका तिमी अकमकाउनु पर्दैन के, तिमी डराउनु पर्दैन, हामीले केही भन्दैनौँ, तिमीलाई केही नराम्रो हुन्न। हिँड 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 मैले हिँड।
तिमी टेन्सन नगर।
अनि आमा, चिया त आगै नबाली पकाउनु भयो त तपाईँले।
आगो बाली पकाएर चाहिँ पाएन।
जादुवाला
बुढी खोइ त के पाक्यो? हड्डी सड्डी सबै गलिसक्यो क्या?
सुप बनाएर खाने बेला।
ओहो,
चिया दिनु बाबु नै आउनुभयो।
लौ न।
अब हड्डी गलाएर सुपै बनाएर खुवाउने रे आज। बुवा साह्रै कमजोर हुनु पर्यो।
आगै नबालेर पो त नभएको।
आगो नि बल्छ।
हरि भाइ।
आगो बलेपछि अन्त।
ओहो मुखिया बा पनि आउनु।
ओ हरि भाइ, नमस्ते नमस्ते।
नमस्कार। ए नानी जा मुखिया बालाई चकटी लिएर। अनि के भयो माइलीलाई?
आउनुहोस् बा, बस्नुहोस्।
तपाईँलाई थाहा छैन?
अब हामी त गफ गरेर बसिरहेछौँ, के थाहा र नि?
उहाँ माइली उहाँनिर भिरबाट हाम फाल्न लागेको थियो, मैले नदेखे भए आज तपाईँको छोरीको यस्तो अवस्था देख्नु पाउनुहुन्थेन।
होइन, के भएछ त्यस्तो माइलीलाई?
हरिबाबु, तिमीलाई म एउटा कुरा भन्न आएको।
हजुर भन्नुहोस् न मुखिया बा।
हरिबाबु, तिमीलाई थाहा छैन है?
थाहा छैन मुखिया बा, के कुरा हो र?
म तिमीलाई एउटा कुरा भन्न आएको। तिम्री छोरी माइली आज झन्डै देह त्याग गरिन्। साइली नभएको भएदेखि आज जे पनि हुन सक्थ्यो। कहिले पनि आफ्नो सन्तानलाई खर्कापमा पार्नु हुँदैन। के भनेको थियो र तिमीहरूले भन त?
मैले त त्यस्तो केही भनेको छैन, अनि मैले त्यस्तो केही करकापमा पारे पनि छैन। के चाहिँ भएछ त?
तिमीहरू बाबुआमा मिलेर बिहा गर भन्छौ रे, अनि यो भाइ विदेश जा भन्छ अरे, दाइले खै कुन्नी के गर्छ भन्छन्। अनि यसरी आफ्नो सन्तानलाई दबाब दिएपछि मर्न बाध्य हुन्न त? उनीहरूको खुसी भनेको आफ्नो खुसी हो। सन्तानको खुसीमा आफू रमाउन जान्नुपर्छ हरिबाबु, रमाउन जान्नुपर्छ। तिमीहरूले अब यिनलाई कहिले पनि करकाप नगर, नत्र जे पनि हुन सक्छ। हेर त, खलखलाउँदो उमेरमा धन्नै देह त्याग गरिन्छन् यिनले।
हामीले त त्यस्तो केही भने जस्तो लागेको थिएन, किन त्यस्तो गरिछ त माइलीले?
होइन बा, त्यति भन्दैमा मर्नै पर्ने चाहिँ के कारण रहेछ? कसैले केही पो भन्दैछ कि?
विदेश जा त भनेको थिएँ हजुरको, मर्नै पर्ने गरेर दबाब त दिएको थिएन मुखिया बा।
त्यस्तो खालको त थिएन दिदी, तपाईँले नि केही गर्नुभयो कि क्या हो दाइ? त्यस्तो त होइन हाम्रो दिदी।
मुखिया बा, अब हामीले त घर सल्लाह त अब बेदान गरेर पठाउने, अब माइली धेरै दुःख पाई, एउटा कुल घरानको घर हेरेर बिहे गरेर पठाउँ भनेर बुवाको र हाम्रो सल्लाह भएको। घरबाट खासै त्यसलाई त्यस्तो दबाब हुने काम त परिवारबाट केही पनि भएको थिएन। अब के भएछ? अब एकचोटि उसैलाई नसोधी त कुरो बुझ्न गाह्रो पर्ने भयो त।
हो नि त दाइ, है?
हो नि होइन होला, तपाईँले नै केही भन्नुभयो होला दिदीलाई। मुखिया बा, हाम्रो दिदी त्यस्तो खालको गर्ने खालको त हुनुहुन्न। दिदीको बानी थाहा छ नि मलाई कस्तो हुनुहुन्छ भनेर।
अहिलेसम्म तिमीहरूले जे जे गर्यौ गर्यौ, गरिसक्यौ, त्यो बितेको कुरा बितिसक्यो। अब मेरो प्रवेश भइसकेको छ यो गाउँमा। यो गाउँका कोही कसैले पनि अन्याय र थिचोमिचो सहनु भएन र कसैलाई पनि अन्याय हुनु हुँदैन। कुरो बुझ्यौ नि तिमीहरू सबैले? कुरो त्यही हो। अहिले म जान्छु, फेरि यस्तो केही भएको सुन्नु पर्यो भने म भन्दा नराम्रो अरू कोही हुने छैन।
मैले राम्रोसँग माइलीलाई सम्झाएर लिएर आएको छु, होइन साइली?
हो का।
मैले राम्रोसँग भनेर लिएर आएको छु उसलाई। उसलाई फेरि टर्चर गर्ने, दबाब दिने, फेरि के हो कसो हो भनेर उसलाई फेरि मर्न बाध्य बनाउने होइन नि। कोही पनि मर्नु हुँदैन। तिमीहरू सबैले कुरो बुझ्यौ नि? म लागेँ अहिले।
हस् मुखिया बा, हस् हस्। होइन आमा, घरबाट त त्यसलाई केही दबाब दिएको थिएन, के भएछ फेरि? न्याय अन्यायको कुरा त गरेर गए, कतै यही मुखिया बाको छोराले पो यताउता गरे कि के हो कुरो? आमा छोरीको त कुरो हुन्छ होला।
होइन, त्यस्तो त हामीले केही पनि दबाब दिएको छैन, बाले पनि त्यस्तो केही गर्नु भन्नुभएको छैन होला। अब गएर बाले र तैँले भएर मुखिया बाका नै गएर कुरा बुझ्न त।
अब यसो गरौँ, माइलीलाई भित्र तपाईँले सोध्नुहोस्, मुखिया बाका बुवा र म जान्छौँ, कुरो के रहेछ न फेरि मुखिया बाको छोराले नै चाहिँ यताउता पो गरेछ कि है?
यहाँ ठिक बान आ हो कि।
हुन्छ नि त, एकचोटि जाउँ न त।
ल आमा भित्र गएर माइली यसो सोध्नु, हामी मुखिया बागेमा जान्छौँ।
जाऊँ न त दाइ, जाऊँ, के रहेछ बुझेर आउनु पऱ्यो। ल त्यहाँ दिदीको ख्याल गर, के भयो त एकचोटि।
ए बुढी, बुढी, ए बुढी, खोइ चिसो पानी खाउँ न ल्याउ त।
हजुर माइलीको बा।
ल ल यता सुन त, एउटा कुरा भन्नु थियो तिमीलाई।
भन्नुहोस् न, के कुरा हो माइलीको बा?
कुरो के भने नि,
हाम्रो लागि छोरा र छोरी दुवै बराबरी हुन्। अब जेठो छोरोले आफ्नो सुरु गरिहाल्यो, अब हामीले ठुलीको पनि बिहेदान गरिदिएकै हौँ क्यारे।
अनि के भयो त? तपाईँ आज कुरा पनि घुमाइ फिराइ गर्दै हुनुहुन्छ त।
ठुलीको घर गतिलो भएन कि त्यसको मुख थाहा छैन। जे भयो त्यो नराम्रै भएको थियो, तर
त्यो त हो माइलीको बा,
जे भयो त्यो नराम्रै भएको थियो, तर
त्यो त हो माइलीको बा। तपाईँ आज कुरा घुमाएर बुझ्नै गाह्रो भयो। सिधा सिधा भन्नुहोस् न, के भन्न चाहनु भइरहेको छ? किन टोलाएर बसिरहनु भएको छ त?
कुरा घुमाएर होइन। हेर बुढी, छोरीको लागि हामीले राखेका थियौँ नि गाग्री खड्कोलाहरू, हो त्यो सबै जम्मा गरेर राख।
अनि के भयो त?
कुरा सुन, त्यो बेसीको गैरीखेत छ नि, हो त्यो पनि अब मुखियाकोमा बन्दकी राख्नुपर्ने भयो।
हँ, तपाईँ के कुरा गर्दै हुनुहुन्छ यस्तो? त्यो त छोरालाई पनि सोध्नुपर्छ।
के रे, मैले कमाएको सम्पत्तिमा पनि ती छोराहरूलाई सोध्नु पर्ने, मैले अनुमति लिनुपर्ने तिनीहरूसँग?
हो हो, अनुमति लिनुपर्छ। आफ्नो छोराहरूलाई रुवाएर छोरीको बारेमा मात्रै तपाईँ सोच्ने हो भने नि मसँग यस्तो सल्लाह लिनु पर्दैन माइलीको बा।
म जे भन्दैछु कान खोलेर सुन, म जे बोल्दैछु ठिक बोल्दैछु, बुझ्यौ माइलीकी आमा? अब म जे गर्छु मेरो खुसीले गर्छु। मैले कमाएको सम्पत्तिमा तिनीहरूको अनुमति लिनुपर्ने, मैले तिनीहरूलाई सोध्नु पर्ने? अब हेर, जसरी गर्नुपर्छ जे गर्नुपर्छ म आफै गर्छु।
ल, मैले छोरालाई सोध्नुपर्छ भनेको त यो माइलीको बा त टिमुर्केर गए त।
हेर्नु मिस, यो गाउँको मुखिया चाहिँ एकदम सिधा सादा धनी मनी मान्छे, गाउँलेले सेवा गर्ने सहयोग गर्ने व्यक्ति हो। तर उसको छोरा चाहिँ एक नम्बर बदमास छ अरे। भट्टीमा पस्ने, झैझगडा गर्ने, केटीहरूले जिस्काउने यस्तो प्रवृत्तिको छ अरे। त्यसलाई हामीले 3-4 दिन बसेर पत्ता लगाएर सम्झाइ बुझाइ गर्नु पर्यो।
हजुर सर, हजुरले ठिक भन्नुभयो। त्यस्तो मान्छेलाई त हामीले खोजी खोजिकन सम्झा बुझा गर्नुपर्छ, नत्र भने ठाउँमै लानुपर्छ।
ठिक भन्नुभयो मिसले। अब त्यो मुखियाको छोरालाई चाहिँ हेर्नु पर्यो, अब कहाँ छ मुखियाजीको छोरालाई चाहिँ आज जसरी पनि खोजेर पत्ता लगाउनु पर्यो।
हजुर।
अरे के अरे, म यो मुखियाको छोरा, के पत्ता लगाउनु पर्यो?
ए, मुखियाजीको छोरा तपाईँ नै हुनुहुन्छ? ल ठिक छ, तपाईँको हल्ला धेरै सुनिएको छ, त्यो कारणले हामी यहाँ आएको हो। तपाईँ धेरै झैझगडा गर्नुहुन्छ अरे, बाउको सम्पत्तिको धाक देखाउनुहुन्छ अरे, भट्टीमा जानुहुन्छ अरे, केटी केटीलाई सबैलाई बाटो बाटोमा जिस्काउनुहुन्छ। तपाईँको नीति नियम यस्तो हो? तपाईँ हेर्दा जेन्टलम्यान देखिनुहुन्छ। बाउको बिउरो थाप्नुहोस्, राम्रो काम गर्नुहोस्। बाउको नाम राख्नुलाई तपाईँले के के गर्नुपर्छ त्यो सोच्नुहोस्। बा कस्तो सिधा सादा मान्छे, समाजसेवी मान्छे, गाउँलाई भला गर्ने मान्छे, तपाईँ यस्तो हुनुहुन्छ?
ए बुढो, यो गाउँमा सबैलाई चिन्छ, सबैले चिन्छ मलाई मुखियाको छोरा भनेर, तर मैले तपाईँलाई चिन्दिनँ, तपाईँको हो मलाई सम्झाउने, बुझ्नुभयो? म भड्डीमा पसौँ, केटी हिँडो, के पिण्डो खाने बेलामा यस्तो कुरा गर्नु हुँदैन बुढा हो, अलिक ख्याल गर्नु होला। चिन्नु भएको छैन, बिस्तारै चिनाउँछु।
होइन बाबु, तपाईँले के बोल्नु हुँदैछ? उहाँ को हो तपाईँले चिन्नुहुन्छ? उहाँ कानुनसँग विशेषज्ञ हुनुहुन्छ।
कानुन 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 के हो यो कानुन भनेको? यो क्या हो? कोर्ट। यो क्या हो? कोर्ट। फरक यति मात्रै छ, कानुन भनेको क्या हो? आफ्नो आफन्त, इष्ट मित्र, दायाँ बायाँ, छर छिमेक मैले पनि चिनेको छु, मलाई सिकाउनु पर्दैन।
मैले सुनेको थिएँ मुखियाको छोरा बदमास मात्रै हो, तर अहिले प्रत्यक्षमा थाहा पाएँ त्योभन्दा तिमी 25औं गुणा गिरेको मान्छे रहेछौ। को मान्छेसँग कसरी बोल्नुपर्छ त्यो तमिज तिमीसँग छैन रहेछ। तमिज म अब तिमीलाई सिकाउँछु। म यो गाउँमा किन आएँ भनेर तिमीले बुझ्नेछौ भोलि गएर, याद राख्नु कि कसो मिस।
ठिक भन्नुभयो सर तपाईँले।
ए बुढो, कानुन सिकाउन आएको मलाई? तपाईँ जस्तो कानुनको पात्रो मसँग धेरै आए धेरै गए, बाँकी नै छ मलाई बुझ्नु। भरेतिर बसेर सिकाउँला।
हेर्नु मिस, यो मुखियाको छोराको जति पनि हल्ला सुने नि त्योभन्दा 10 गुणा यो बदमास रहेछ। यसलाई तपाईँ हामीले सम्झाएर बुझाएर मिलाउला भनेर आएको हौँ, तर यसले बुझाएर सम्झाएर हुनेवाला छैन रहेछ। यसलाई हामीले कानुन बमोजिम नयाँ प्रोसेस चालेर यसलाई ठाउँमा पुर्याउनुपर्छ कि कसो?
हो सर, हजुरले ठिक भन्नुभयो। यसलाई राम्रो मुखले सम्झाइ बुझाइ गरेर नसकिने रहेछ, हामीले कानुन बमोजिम नै लानुपर्छ।
हो मिस, ल जाउँ हामी।
हस् सर।
साह्रै थाकियो मिस, गाह्रै भयो। के कसो थाक्नु भयो तपाईँ?
थाक्यो नि सर, थाके पनि के गर्ने?
मिस यसो गरौँ न, यो माइलीको घर कहाँ हो त्यो चाहिँ सोधौँ न। मुखियाको छोरीले त हामीले धम्की दियो, अब माइलीको घर चाहिँ पत्ता लगाउनु पर्यो है त। ल जाउँ।
हजुर सर, सोध्नु त पर्यो नि, नसोधे त कहाँ हो र?
हजुर। हेलो हजुर, यो घरमा को हुनुहुन्छ? निस्किनु पर्यो। हेलो,
हजुर हजुर,
नमस्ते हजुर।
नमस्ते।
नमस्कार हजुर।
हामी एकदम दोधारमा पऱ्यौँ। हामी चाहिँ खास चाहिँ सरकारी मान्छे पऱ्यौँ, अनि माइलीको घर सोधेर हिँडेको, हजुरलाई थाहा छ कि भनेर सोधेको नि।
ए हजुर, माइलीको घर यही हो। अनि म माइलीको बाबा हजुर।
ए नमस्ते हजुर। फेरि
हजुरलाई त अलिक चिन्न सकिनँ नि त मैले त।
हजुर चाहिँ हामी चाहिँ सरकारी मान्छे हौँ, अनि यो गाउँमा केही मुखियाको छोराले दङ्गा फसाद गर्यो भनेर हल्ला सुन्यो, त्यो हाम्रोमा रिपोर्ट आएको थियो।
हजुर।
त्यसले गर्दाखेरि अनुसन्धानको लागि चाहिँ हामी दुईजना आएका हौँ हजुर।
ए हजुर, हो हजुर हो, मैले नै त्यहाँ निवेदन दिएको थिएँ, हजुर आउनुभएछ। आउनुहोस् न हजुर,
ल हजुर, हस् हस् हजुर।
बसौँ न हजुर,
ए
बसौँ न हजुर, बसौँ न।
हस्, धन्यवाद हजुर।
ए
आउनुहोस् मिस, बस्नु। हेर्नुहोस् न, साह्रै थाक्यो।
हजुर, एकदमै खुसी लाग्यो हजुर। मैले नै त्यहाँ निवेदन दिएको थिएँ, हजुर पालिदिनु भएछ, त्यसको लागि हजुरलाई फेरि पनि ढोक गरेँ। के गर्ने हजुर, गाउँ हो। अब मेरो छोरीलाई त्यो मुखियाको छोराले हातपात गर्न खोजेछ, अनि त्यसैले हजुरलाई एकदमै बिन्ती बिसाउँ भनेर नि हजुर।
हजुर चिन्तै लिनु पर्दैन। हजुर माइलीको बुवा हुनुहुँदो रहेछ, खुसी लाग्यो। हजुरको रिपोर्ट रहेछ उता आएको, अहिले थाहा पाइयो। तपाईँले केही चिन्ता लिनु पर्दैन। अब हामी गाउँमा आयो, मुखियाको छोराले पनि अघि बाटोमा भेटेको थियो, धेरै बदतमिज केटा रहेछ, धेरै हामीसँग टक्कर लियो, उमेरको ख्याल नराखिकन तत ममको कुरा गरेर गयो। त्यसमा हामी धेरै असन्तुष्टि भएका छौँ। तपाईँले जुन रिपोर्ट गरेको त्यो सही रहेछ, अहिले आएर मैले थाहा पाएँ हामीले कि कसो मिस।
हजुर सर।
अब तपाईँ चिन्ता नलिनुहोस्, हामी आएको छौँ, जे गर्नुपर्छ तपाईँको लागि न्याय दिलेर छोड्छौँ।
हस् हजुर, मलाई यही आशा थियो हजुरबाट।
हजुर
तपाईँ माइलीको बुवा हुनुहुँदो रहेछ, कुरा चाहिँ के हो तपाईँले नढाँटिकन सत्य सत्य कुराहरू भन्नुहोस्।
भन्छु हजुर, म सबै कुरा भन्छु।
हो हजुर,
मैले पनि अघि बिन्ती बिसाइहालेँ हजुरलाई। मेरो छोरीलाई त्यो मुखियाको छोराले बाटोमा हातपात गर्न खोजेछ, यो त अति नै भयो नि हजुर। यस्तो हिसाबले त हाम्रा छोरीचेलीहरू कसरी सुरक्षित रहने? बाटोघाटो गाउँठाउँ भनेपछि त मिलेर बस्नुपर्ने होइन र हजुर।
हो हजुर। अब चिन्ता नलिनुहोस्, सबै हामी दुईजनाले कुराकानी फैसला गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो हामी बुझेर गर्छौँ। तपाईँ निर्धाका बस्नुहोस्, यो कुरा माथि केन्द्रसम्म पुग्छ, तपाईँले राम्रो न्याय पाउनुहुन्छ। र माइलीको पनि कुरा बुझौँ। माइली भन्ने छोरी तपाईँको कहाँ हुनुहुन्छ अहिले?
छोरी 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 छोरी, यहाँ बाहिर आऊ त, यहाँ सरकारी सरहरू आउनु भएको रहेछ।
हजुर बा।
बाहिर सरकारी सरहरू आउनु भएको रहेछ।
ए
नमस्ते।
नमस्ते।
सरकारी सरहरू आउनु भएको रहेछ। मैले अस्ति भनेको थिएँ नि म केही गर्छु भनेर, मैले निवेदन दिएको थिएँ हजुर। छोरी यही हो मेरो, बिचरा हेर्नुहोस् त, यिनलाई बाटोमा एक्लै पारेर त्यस्तो गर्नु मिल्छ त हजुर? मलाई त न्याय चाहिन्छ हजुर, जसरी भए पनि
त्यस्तो गर्नु हुँदैन हजुर। त्यो मुखियाको छोरा सोचेको भन्दा 10 गुणा बदमास रहेछ। अघि बाटोमा भेटेर भनिहालेँ नि तपाईँलाई, अघि नै बाटोमा भेट्दाखेरि यति नराम्रो बदतमिज किसिमले बोल्यो अनि धम्काएर गएको थियो। र हामी दुईजना चाहिँ तपाईँहरूलाई सोध्दै आएको भेटियो। उहाँ नै होइन माइली छोरी हजुरको।
हजुर।
यो तपाईँले न्याय पाउनुहुन्छ, न्याय नपाउने कुरै हुँदैन।
हाम्रो देशमा कानुन अझै मरेको छैन, अझै कानुन जिउँदै छ। यसको लागि हामी पहल गर्छौँ, यसैको लागि नै हामी आएको हो। तपाईँहरूले माइलीले चिन्ता लिनु पर्दैन नानी, यसको लागि हामी छौँ। हामी जे गर्छौँ तपाईँको लागि नै गर्छौँ। यो कुरा त्यो मुखियाको छोरालाई यो केन्द्रमा मात्रै नभएर माथि अदालतसम्म पुर्याउने ताकत हामीमा छ। हामीले त्यो माथिसम्म चाहिँ रिपोर्ट पुर्याउँछौँ, तपाईँले न्याय पाउनुहुन्छ है त।
तपाईँहरू ढुक्क भएर बस्नु भए हुन्छ।
हस् हजुर।
ल माइली, तपाईँ नै हुनुहुँदो रहेछ। मुखियाको छोरासँग के के भएको थियो सुरुदेखि अन्तिमसम्म डिटेल बताउनुहोस्। यसको रिपोर्ट बनाएर हामी केन्द्रसम्म बुझाउँछौँ।
छोरी, छोरी, अब नरौ। अब उहाँ सरहरू आउनु भएको छ, जे हुन्छ अब सबै राम्रो हुन्छ। तिमी नरौ छोरी, नरौ।
त्यसले मलाई सिन्दुर पोते लिएर आएर बिहे गर्छु भनेर भन्यो, मैले मानेन रे भनेर मलाई हातपात गरेर कस्तो गर्यो।
नरुनुहोस् पाइली, नरुनु। अब जे छ हामी गर्छौँ।
देखिहाल्नुभयो हजुर, बिचरा मेरो छोरीलाई त्यस्तो समेत त्यसले गर्न मिल्छ त हजुर? अब नरौ छोरी, अब जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। मैले भनेको थिएँ नि म चुप लाएर बस्दिनँ भनेर। हजुरले कुरा बुझिहाल्नुभयो। अब जसरी हुन्छ हामीलाई न्याय चाहिन्छ हजुर।
त्यसले मलाई बिहे गर्छु भनेर धम्की दिएर गएछ। बेसरी के गर्ने होला, म केही बुझ्न सकेको छैन। भन्नुहोस् न, बिन्ती छ। मैले चाहिँ सानै बेलाको साथी हो भनेर उसलाई नि माया गर्थेँ, तर मैले त्यस्तो बिहे गर्छु भनेर सोचेको थिइनँ। उनीहरूकै घरमा हामी काम गर्न जान्थ्यौँ, मेलापात जान्थ्यौँ होइन। अनि कसरी चाहिँ मैले बिहेको कुरा सोच्ने होला भने त साथी त सोच्न मिल्छ होइन र भन्नुहोस् त। मैले साथी मात्रै सोचेको, उसले चाहिँ मलाई बिहे गर्छु यो त्यो भनेर मलाई त्यो पोते यत्रो लिएर आएर मलाई ड्याम ड्याम हिर्काएर अनिखेरि कस्तो गर्यो मान्छेहरूले सबैले देखेर नराम्रो छ भने के के भयो गरेको त्यसले मलाई सोच्न नि सकेको छैन। बिन्ती छ। त्यसले मलाई
तेरो लागि भनेर मैले यो सिन्दुर पोते लिएर आएको थिएँ। अब यार सपनको रूप कस्तो हुन्छ भनेर मैले के गरेको थिइनँ। गर्दा पनि तैँले मलाई
छोरी,
यस्तो भएको थियो कुरो। बिन्ती छ।
अनि मिस, रिपोर्ट कसरी तयारी गर्नुपर्छ तपाईँले बुझ्नुभयो?
हजुर सर, रिपोर्ट कसरी बनाउनु पर्छ राम्रोसँगले मलाई थाहा छ।
राम्रो। अनि माइलीको बुवा, अब तपाईँहरूले ढुक्क गरेर बस्नुहोस्। अब हाम्रो काम पनि छ र भोलि चाहिँ तपाईँहरू गाविसमा आउनुहोस्। म मुखिया र मुखियाको छोरा र गाउँले सबैलाई राखेर एउटा मिटिङ राखेर त्यहाँ निर्णय गर्छु। अहिलेलाई हामी जान्छौँ, बाटोमा काम पनि छ अरू है त।
होइन हजुर, यसो गरौँ न, यसो तातो चिसो केही त ल्याउँ हजुर।
होइन होइन हजुर, हामी तल खाएर आएको, यसको लागि चिन्ता नलिनुहोस्, भोलि पर्सि खाउँला बरु।
होइन त्यसो नभए छोरी उहाँहरूलाई चिया बनाउनु न।
भयो भयो मैले यसको दुःख नगरौँ, भोलि पर्सि खाउँला बरु, भोलि भेटघाट गरौँला, त्यसको बाद हाम्रो फसला भएपछि खुसियालीमा खाउँला कि कसो हो?
हजुर सर, ठिक।
ल हामी हुन्छ।
हस् हस्।
हुन्छ हजुर।
नमस्ते नमस्ते।
देख्यौ त छोरी, मैले भनेको थिएँ नि, अब जे हुन्छ राम्रै हुन्छ। हिँड, भित्र जाऊ।